पाखा भिर हिमालको हिउँलाई देखेर उड्छ रङ्गिन चङ्गा। जन्मभूमि प्यारो लाग्छ यो पवित्र गङ्गा, अति सुन्दर अति प्यारो मेरो ओखलढुङ्गा। यसै राम्रो उसै राम्रो हाम्रो ओखलढुङ्गा।
नमस्कार, सेलेब च्याट सोमा यहाँलाई स्वागत छ।
धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ नि आजभोलि?
अहिले म गीत सङ्गीतमै व्यस्त छु। अब दसैँ आउँदैछ, दसैँको गीतहरूमा केही बिजी छु भनौँ।
पछिल्लो समय लोकदोहोरी गायिकाको रूपमा स्थापित बन्दै हुनुहुन्छ, कसरी आउनुभयो नि यो क्षेत्रमा?
गीत सङ्गीतमा त अब धेरै दुःख कष्टको साथै आएको भन्नुपर्छ। अब हामी अब सुखले त कलाकारिता क्षेत्रमा कोही पनि आएको हुँदैन, अब दुःखले नै आएको हो। गीत सङ्गीत क्षेत्रमा चाहिँ लाग्ने पहिला एउटा सोख पनि हो होइन, अनि त्यही अवस्थामा चाहिँ गीत सङ्गीत क्षेत्रमा आइयो, प्रवेश गरियो।
लागेको थियो बाल्यकालमा म गीत सङ्गीत क्षेत्रमा आबद्ध हुन्छु, आजको स्थानसम्म आइपुग्छु भन्ने सोच्नु आएको थियो?
यस्तो चाहिँ सोचेको थिइनँ। अब गीत त गाउँछु, अब कहाँ जाने के गर्ने, अब गीत कता गएर रेकर्ड गर्ने त्यो बारेमा मलाई केही थाहा थिएन होइन। सोचेको चाहिँ थिइनँ मैले यसरी गीतहरू एल्बमहरू निकाल्छु भनेर चाहिँ।
खासमा तपाईँको बाल्यकाल चाहिँ कसरी बितेको थियो?
मेरो बाल्यकाल चाहिँ एकदमै दुःख अवस्थामै बितेको हो, किनभने हामी सानो छँदा नै मेरो बुबा बित्नुभयो होइन। अब मम्मी, अब हामी सानो सानै केटीकेटी दाजुभाइहरू पनि सबै परदेश लागेको। त्यो अवस्थामा चाहिँ अब पढ्नु नै पर्थ्यो, घरको कामहरू पनि सबै गर्नु पर्थ्यो होइन। अब गाउँठाउँमा त्यही त हो नि, अब दुःखले नै बितेको हो गाउँ।
खासमा तपाईँ ओखलढुङ्गामा जन्मनु भयो, कर्मथलो बनाएर अहिले काठमाडौँमा हुनुहुन्छ।
जन्मभूमि ओखलढुङ्गा, अहिले चाहिँ हालमा काठमाडौँ छु म। काठमाडौँमै बसेर यस्तो गीत सङ्गीतमा लागिरहेको छु। केही गीतहरू आउने क्रममा नै छ, अब त्यस्तै हो, गीत सङ्गीतमै बिजी छु भनौँ न।
पछिल्लो समय लोकदोहोरी क्षेत्रमा आबद्ध भइरहँदाखेरि आफ्ना ती पुराना विगतहरूलाई कसरी सम्झनुहुन्छ?
अब त्यो पुरानो दिनहरूलाई अब म समयले नै परिस्थितिले नै यस्तो पार्यो भनेर सम्झन्छु, किनभने अब हाम्रो परिस्थिति नै त्यति बेला त्यस्तै अवस्था थियो, त्यही भएर पनि अब बाल्यकाल त्यसरी बित्यो। अहिले अब राम्रै छ भनौँ न, काठमाडौँको ठाउँमा बसेको छ, पढाइहरू पनि यहीँ सकियो। अब पहिला सानोमा दुःख पाएको थियो भने अहिले सुख छ भनौँ न।
धेरैजना साथीहरूले तपाईँको यो भिडियोलाई हेर्दै हुनुहुन्छ, म पनि प्रिया सेन्चुरी जस्तै बन्छु भन्ने धेरैको चाहना होला, कसरी बन्न सकिन्छ नि?
गीत सङ्गीतमा चाहिँ त्यस्तै हो, अब पहिला त अब आफूले प्र्याक्टिस गर्नुपऱ्यो, आफ्नो कला कस्तो छ, आफ्नो क्षमता कस्तो छ, त्यसलाई पनि आफूले विचार गर्नुपर्ने हुन्छ। त्यही भएर आफूमा कुन चाहिँ ठिक हुन्छ, आफ्नो स्व इच्छाले चाहिँ आउने हो कि आफूले कुन गर्दा ठिक हुन्छ, आफ्नो कुनमा रुचि छ त्यसमै आउँदा चाहिँ सबैभन्दा बेस्ट हुन्छ।
लोकगीत सङ्गीतको बजार पछिल्लो समय खस्कियो भनेर आम दर्शक तथा श्रोताहरूले भन्नुहुन्छ। तपाईँ यही क्षेत्रलाई कर्मभूमि बनाएर अगाडि बढ्दै हुनुहुन्छ, सजिलो अप्ठ्यारो के छ? बाँच्न सक्ने अवस्थाहरू छन्?
गीत सङ्गीतमा लागेर बाँच्न सक्ने अवस्था चाहिँ एकदमै छैन होइन। अब गीत सङ्गीत साथसाथै हामीमा अब साइड जब छैन भने काठमाडौँको ठाउँमा हातमुख जोड्न गाह्रो हुन्छ। तर पनि अब गीत सङ्गीतमा लागेर एउटा सोख पनि हो, अब आफूलाई चिनाउने एउटा माध्यम पनि हो गीत सङ्गीत। त्यही भएर बाँच्न त सकिँदैन, त्यही पनि आफ्नो रहर इच्छा चाहना हुन्छ नि, त्यही हो।
वास्तवमा नेपाली मौलिक गीत सङ्गीतको बजार पछिल्लो समय खस्किनुको कारण के हो जस्तो लाग्छ?
अब गीत सङ्गीत खस्किनुको मूल कारण चाहिँ अब गीत सङ्गीतमा अब मान्छेले लाखौँ करोडौँ अब लगनी गरेको हुन्छ, त्योबाट अब आउँदैन। अनि अब बिना बत्तामा मान्छे अब किन खर्च गर्ने? अब एक त अब आफूले कति दुःख गरेर कमाएको हुन्छ, कमाएको कुराहरू चाहिँ अब गीत सङ्गीतमा लगाएर त्यो अब फेरि फिर्ता आउँदैन। त्यो हुँदाखेरि चाहिँ अब सबैले लगानी गरेर गीत निकाल्न सकिँदैन, त्यही हो जस्तो लाग्छ मलाई चाहिँ।
वास्तवमा नेपाली कलाकारहरूलाई समाजले हेर्ने, त्यसै गरी राज्यले हेर्ने दृष्टिकोण चाहिँ कस्तो पाउनु भएको छ?
अब समाजले त अब समाजले के सोच्छन्, ओहो कलाकार हो यिनीहरूले त धेरै कमाउँछन् यस्ता त्यता भन्ने चाहिँ अब कलाकार भन्ने साथै समाजले त्यो सोच्छ। अब राज्यले चाहिँ अब त्यस्तै हो, अब आउँछ जान्छ भन्ने हिसाबले सोचेको छ होला, नत्र त अब राज्यले पनि हामी कलाकारको लागि केही सुविधाहरू दिलाउनु पर्ने हो। अब उनीहरूले आउँछ जान्छ यस्तै त हो नि भनेर नै त होला कलाकारहरूलाई अहिलेसम्म केही अब सुविधा, एउटा बाँच्ने सुविधा छैन, त्यही जस्तो लाग्छ मलाई चाहिँ।
विशेष गरेर पछिल्लो समयमा नेपाली लोकगीत सङ्गीतमा मौलिकता हराउँदै गयो भनेर एक थरीले विश्लेषण गर्छन् नि।
यो चाहिँ हराउनुको कारण चाहिँ मलाई जहाँसम्म लाग्छ हाम्रो श्रोताहरूकै चोइस जस्तो लाग्छ। किनभने अहिले लोकगीत अब मौलिक बोकेको गीतहरू लिएको छ भने त्यसमा अब त्यति राम्रो भ्युज जाँदैन, धेरै श्रोताहरूको आँखै त्यहाँ पुगेको हुँदैन दर्शकहरूको भनेदेखि अब यस्तो गीत गर्दा चाहिँ चल्दो रहेछ भने अब कलाकारहरूको मानसिकमै त्यही भइसक्यो कि, त्यही भएर पनि अब मौलिक गीतहरू हराएको जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले निकालेको अधिकांश गीतहरूमा मातृत्व बोकेको छ। तपाईँको आवाजमा धेरैजना श्रोताहरूले यो जसले यो भिडियो हेर्दै हुनुहुन्छ एउटा प्रिया सेन्चुरीको आवाजमा गीत सुन्न पाए हुन्थ्यो भन्ने लागिरहेको होला। कुनै एउटा मनपर्ने गीत सुनाइदिनुहोस् न।
माया लाएसी म त निन्द्रामा नै झस्किन थालेछु तिम्रो याद आएसी।
पक्कै पनि प्रिया सेन्चुरी माया प्रेममा अलिकति अगाडि देखिनु भएको हो।
माया प्रेममा अगाडि त खै नहोला कि,
नेपाली गीत सङ्गीतको बजार कै कुरा गर्छु। अहिले पछिल्लो समयमा मौलिकपनका गीतहरू आउनुभन्दा तडक भडकका गीतहरू अधिकांश आइरहेका छन्। के यो यस्ता गीतहरू बजारमा आउनु उचित हो त?
अब उचित त होइन। अब त्यस्ता नराम्रा गीतहरूले हाम्रो नेपाली क्षेत्रमा नराम्रो ल्याउँछ। अब मानसिकमा नै अब है कलाकार भनेको त यस्तो पो हो भन्ने सोच हुन्छ एउटाको कारणले गर्दा यस्तो गीत आउनु त राम्रो होइन, तर पनि त्यसैमा रुचि गर्छन् क्या हामी नेपाली अब श्रोताहरू हुन्छन्, दर्शकहरू हुन्छन्, खासै त्यस्तै गीतहरूमा मात्रै रुचि राख्छन्, त्यही भएर नै हो कि जस्तो लाग्छ मलाई त। कता कता हाम्रो दर्शक श्रोताहरूलाई पनि दोष पो दिन मन लाग्यो।
खासमा तपाईँको आगामी योजनाहरू चाहिँ के छन्? गीत सङ्गीतलाई नै निरन्तरता दिने सोच छ होइन? आजका दिनसम्म यतिका दिनसम्म गीत सङ्गीत गर्ने, अब होइन यो क्षेत्रलाई त्याग्छु, के छ?
गीत सङ्गीतलाई त म त्याग्दै त्याग्दिनँ। अब मैले दुःख कष्ट अब गाडी भाडा नहुँदासम्म पनि त्यो अवस्थासम्म पनि मैले गीत सङ्गीत गर्थेँ, किनकि अब आफूसँग खाने खर्च नहुँदाखेरि पनि अब गीत सङ्गीतमा लगाएर अब त्यो कलेजमा खाजा खाने पैसाले यता उता जोगाएर पनि गीत सङ्गीत गरेको व्यक्ति हो म। अहिले त अब त्यस्तो अवस्था त छैन, अलि अब साइडमा अलिअलि जब पनि गर्छु, त्यो हुँदाखेरि गीत सङ्गीतलाई चाहिँ छोडिँदैन। अब गीत सङ्गीतमै पनि बाँच्न सकिँदैन, अब साइडमा जब गर्दै गीत सङ्गीतमा निरन्तर लागिरहनुपर्छ।
आगामी प्रस्तुतिहरू तपाईँका कस्ता कस्ता किसिमका गीतहरू आउँदैछन् नि?
अब आगामी प्रस्तुतिहरू चाहिँ अब त्यस्तै हो, माया प्रीति झल्किने लोकगीतहरू आउँदैछन् होइन। अब बिछोड हुँदा कस्तो हुन्छ, अब माया प्रीतिका कुरा कस्तो हुन्छ, त्यस्तै कुराहरू चाहिँ हाम्रो लोकगीतमा चाहिँ समावेश गरेर आउँछ। अनि दसैँ गीत पनि आउँदैछ, त्यस्तै हो।
अन्त्यमा यो भिडियो हेर्नुहुने दर्शक तथा श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
हाम्रो दर्शक श्रोतालाई चाहिँ गीत सङ्गीतलाई माया गरिदिनु होला, राम्रोलाई राम्रो भनिदिनु, नराम्रोलाई नराम्रो भनिदिनु होला। गीत सङ्गीतका सबैजना कलाकारलाई चाहिँ हजुरहरूको माया प्रेमको आवश्यक छ। अब तपाईँहरूले माया गरिदिनु होला, अझै पनि अगाडि बढ्ने माध्यमहरू मिलाइदिनु होला भनेर भन्न चाहन्छु।
हस् त, व्यस्त समयका बावजुद पनि सेलेब च्याट सोलाई समय दिनुभयो, त्यसको लागि यहाँलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद यहाँलाई पनि। आज टाढादेखि आज दर्शकहरूको सामु चाहिँ मेरो केही भनाइहरू राख्नलाई चाहिँ यो अवसर दिनुभएको छ, त्यसको लागि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।